तुरुन्तै झिक्नुपर्ने सामान के छ?
मापदण्ड पुऱ्याएर
त्यही त चलाउन पाइँदैन भनेपछि त बन्द गरेपछि त सकिहाल्यो नि। तपाईँको चाबी नै लाउनु पर्छ भने केही छैन नि।
तपाईँलाई मैले धेरै होइन 15 दिन दिएँ, अब म त्यहाँभन्दा बोल्दिनँ।
स्कुटी तपाईँको हो?
होइन, यो बनाउनु ल्याएको।
निकाल्नुहोस्।
बिहान बेलुका पानी हालिदिनु पर्यो बालेन सरकारले।
22 गते लास्ट हो।
झिक्नुपर्ने कुरा के छ त्यहाँ? यदि सामानहरू निकाल्नु पऱ्यो भने हाम्रो वडामा गएर तपाईँले सम्पर्क गर्नुहोस् है।
यो नियम कदम चाहिँ धेरै राम्रो नियम हो यो, किनभने बाटोतिर राखिन्छ बाइकहरू होइन, जनतालाई पनि हिँड्नलाई अलिकति अप्ठ्यारो हुन्छ।
हाम्रो नेपालको बालेनले गर्दा विश्वभरि अहिले पनि चर्चा छन्।
5 दिनमा सक्नुहुन्छ? अब
5 दिनमा त अलिकति
5 दिन भने 5 दिन भने 7 दिन भने 7 दिन भने 10 दिन भने 10 दिन भन्नु।
सुन्नु हजुर,
भन्नुहोस् न तपाईँको आफ्नो योजना।
तपाईँले ठ्याक्क भन्नु न।
कि म उता बनाउनु भइरहेको छु, अब कार्यक्रम उता हुँदैछ, उता टाढा बन्द बित्तिको म यताबाट
होइन, त्यही त मैले पनि यति दिन भनेपछि हामीलाई पनि हुन्छ नि त।
तपाईँले त खाली ठाउँमा लगेर राख्दै राख्नु त पाउनुभयो नि त।
त्यही त लानु सामान गइरहेछ,
हो, लानु भएको छ? गइरहनु भएको छ।
कति दिन त लाग्छ?
कति दिन?
अब लाग्छ नि, एक हप्ता चाहिँ बढी नै लाग्छ।
एक हप्ता ल।
एक हप्ता चाहिँ ल ठिक छ, 10 दिन भयो।
तपाईँलाई 10 दिन।
10 दिन है।
अरू पनि दिउँ समय।
होइन सुन्नु न, म यहीँ हुन्छ, सामान खरिद बिक्री भइरहेको छैन, म गाउँ जान लागेको भोलि मेरो भान्जीको बिहे छ, अनि बच्चाहरू त यहीँ अरू बस्छ। अरू होइन, त्यो त म त 10 दिनमा फर्केर आउने हो।
10 दिन? ल भन्नुहोस् न, 10 दिनमा कम्प्लिट
किनकि अब एक हप्ता त मेरो गाउँमा लाग्छ।
ल एक हप्ता लाग्यो।
सामान यहाँ खरिद बिक्री भइरहेको छैन, सामान पहिलाको जति छ त्यही छ। अब यहाँ खरिद बिक्री बन्द छ।
लाने काम त चल्ला नि त।
हो, यहाँबाट लाने काम भइरहेछ, अन्त्यबाट यहाँ आउने काम भएको छ।
10 दिनभित्र।
10 दिन है त।
10 दिनमा तपाईँलाई मैले धेरै होइन 15 दिन दिएँ, अब म त्यहाँभन्दा बोल्दिनँ।
ल म भित्र गइहाल्छु।
साइकल र ठेला गालालाई मात्रै पनि ध्यान दिनु भएन।
यो धुलो उडेको समस्या छ यहाँ? धुलो
किन न यत्रो 3-4 महिना 5 महिना पुगिसक्यो, अनि यो चाहिँ व्यवस्था नगर्ने।
भत्काएको चाहिँ किन दिदी यो यहाँ त ए ढल हालेको होला।
ढल हालेको।
अब तपाईँले कुन ठाउँमा सार्न पर्ने हो वडामा सम्पर्क गर्नुहोस्, हामी साँचो खोलिदिन्छौँ अनि सामान लिएर जान पाउनुहुन्छ। त्यतिखेरसम्म अहिले गर्न पाउनुहुन्छ।
हुन्छ सर, अहिले त्यसो भए बन्दै गर्छु नि त।
ल हजुर, अरू बाहिर निस्किनु नि त। ल बन्द गर्नुहोस्।
काठमाडौँ महानगरपालिकाले काठमाडौँभित्रका मोटरसाइकल वर्कसपहरूलाई पनि व्यवस्थापन गर्दैछ, गाडी लगायतका वर्कसपहरूलाई पनि त्यो नियमन त गरि नै हाल्छ। अहिले हामीले देखिरहेका छौँ काठमाडौँको वडा नम्बर 5 पर्ने हाँडीगाउँ क्षेत्रमा, विशालनगर आसपासको क्षेत्रमा भएका केही मोटरसाइकल वर्कसपमा तालाबन्दी गरिएको छ र नियम पुर्याएर, थिति पुर्याएर, विधि पुर्याएर गर्न चाहँदा फेरि पनि उसले चाबी खोलिदिनेछ भन्ने कुरा आएको छ।
भित्र 7 देखि 10वटा मोटरसाइकल अट्न पर्यो नर्मल्ली, अनि एउटा दक्ष सिटिभिटीबाट मान्यता प्राप्त यो मेकानिक्स हुनु पर्यो, 2 प्राविधिक, अनि पेटी, यो पेटीदेखि तल कुनै पनि राख्न भएन, सामानहरू राख्न भएन। 3 अर्को के भने अब हाम्रो दर्ताहरू क्लियर हुनु पर्यो,
क्लियर हुनु पर्यो, ट्याक्स तिरेको हुनु पर्यो।
अनि तपाईँकोमा यो चिज सबै पुग्छ?
यसमा त पुग्दैन सर, अब उता सार्नलाई पनि सबै पुरा गरेर नै सार्ने
किन नसार्नु भएको?
होइन,
तपाईँलाई सूचना कतिचोटि भयो?
मापदण्ड नपुगेसम्म बन्द गर्नुहोस् भनेर, हिजै बन्द गर्नुहोस् भनेर गएको, तर उहाँले त
तपाईँ यो एउटा रुम लिने, एउटा सटर लिने, मोबिल तोर मोबिल त्यहाँ राख्ने, मान्छेले एउटा यहाँ बाटो हिँड्ने मान्छे चुरोट मात्रै यस्तो गरिदियो भने गएन कि भएन? यो घना बस्तीमा यो घना बस्तीमा नगर्नुहोस्।
राजेश जसवाल।
अब महानगरले गरेको काम ठिकै हो।
के छ कमेन्ट बालेन शाहको काममा अहिले?
राम्रो त राम्रो छ, धुलो उडिरहेछ।
हजुर, धुलो चाहिँ उडिरहेको छ, है।
धुलो खाइरहेछ विराट बालेन जस्तो अझै 10-12 जना जति जन्मिनु पर्छ कि भन्ने चाहिँ छ कि, किनभने उहाँले धेरै राम्रो काम गर्नुभएको छ कि।
आवश्यकता छ उहाँ जस्तो मान्छे, डिएसपी साहब, पूर्व सूचना थियो उहाँहरूलाई त्यस्तो केही?
उहाँ जस्तो मान्छे चाहिन्छ।
उहाँहरूलाई बारम्बार छ, 3 महिना अगाडिदेखि हामी बोलिरहेका छौँ।
हजुर।
उहाँहरूले अब यो हाम्रो सूचनालाई बर्खिलाप गर्नुभयो।
हजुर।
पटक पटक भन्दाखेरि पनि उहाँहरूले टेर्नु भएन।
हजुर।
हामी बाध्यतावश अर्को के छ भने महानगरमा दर्ता पनि छैन।
हजुर।
यो टहरा फेरि इलिगल छ।
हजुर। भनेको अब धेरैले कतिपयलाई भ्रम हुनसक्छ, वर्कसप सबै हट्दै हो कि भन्ने खालको हुनसक्छ नि, के हो खास?
होइन, मापदण्ड हुन्छ त्यसको।
हजुर।
के हुन्छ भने एउटा अहिले हाम्रो यातायात मन्त्रालय ऊबाट एउटा मापदण्ड निस्किएको छ।
हजुर।
हो, त्यो मापदण्डभित्र रहेर काम गर्नु पर्यो।
हजुर।
त्यसमा कस्तो छ भने दुई पाङ्ग्रेलाई यतिसम्म मापदण्ड
स्पेस हजुर।
चाहियो। अनि चार पाङ्ग्रेलाई यतिसम्म, चार पाङ्ग्रे नि अब साइज हेरेर छ।
हजुर।
लाइट हेभी, हेभी भन्दा नि अब भेहिकल अब ठुला ठुला त्यो उहरू डोजर उहरू स्क्याभेटर त्यस्ता चिजहरूलाई भिन्न भिन्दै क्राइटेरिया तोकेको छ।
हजुर। हजुर।
त्यो क्राइटेरिया अनुसारको मापदण्डमा उहाँहरू बस्नु पर्यो।
हजुर। के के हुन् मापदण्ड, त्यस्तो केही छ सर आधारभूत?
मोटरसाइकल जस्तै हामीले अहिले यो मोटरसाइकल वर्कसप भयो नि, यसको कम्तीमा 7 देखि 10वटा मोटरसाइकल भित्र राख्न सक्ने क्षमता हुनु पर्यो।
हो। हजुर।
अनि त्यसपछि वासिङ गर्दाखेरि आफ्नै त्यही कम्पाउन्डभित्रबाट वासिङ गरेर त्यो पानी ढलमा जानु पर्यो।
जानु पर्यो। हजुर।
अनि बाटोमा जानु भएन, मोबिलहरू पेटीमा बाटोमा पोखिनु भएन।
बाटामा जानु भएन, फुटपाथमा जानु भएन। हजुर।
अनि बाटोमा यहाँ त अहिले पेटीमै बसेर बनाउने, पेटीमै गर्ने, अनि कालो त्यो मोबिलको कालो सालो पेटी रङ्गाइदिने हो।
हजुर। हो हो।
यस्ता क्रियाकलापले गर्दाखेरि हिँड्न एक त फुटपाथ भनेको त पैदल यात्रुको लागि, त्यो वर्कसपले त्यही कब्जा गरेर बसिदिने।
फुटपाथमा मान्छेलाई हिँड्न पनि त समस्या। हजुर।
त्यो भएपछि हामीले बाध्यतावश बन्द गर्नु परेको हो। उहाँहरू मापदण्डमा छिर्नु पऱ्यो। उहाँहरूले 10वटा मोटरसाइकल अट्ने हुनु पऱ्यो।
हो हो।
आफ्नो वासिङ गर्दाखेरि त्यो ढल पानीमा के अरे ढलमा पुग्नु पऱ्यो आफ्नै भित्र कम्पाउन्डभित्रबाट।
हजुर। यो अवस्थामा त अहिले काठमाडौँमा हेर्दाखेरि चाहिँ सामान्य एउटा सटर लिएर गर्नेहरूको सङ्ख्या अलि धेरै देखिन्छ। हजुर।
त्यसैलाई त हामीले त्यो मापदण्डमा छिराएको।
हजुर।
त्यही भएर त एउटा यत्रो सानो सटर लिने अनि बाटोमा अरू क्रियाकलाप जति बाटोमा हो, तिनीहरूलाई त्यो हरकत त्यस्तो काम नगरून् भन्नको लागि हामीले बारम्बार सूचना गऱ्यौँ।
हजुर। हजुर।
तपाईँहरूले अलि स्पेस लिएर अलि ठुलो ठाउँमा गर्नुहोस् व्यवसाय। जस्तै अब यो टराको त नक्सा पास छैन, त्यहाँमाथि व्यवसाय दर्ता पनि छैन, अनि त्यहाँमाथि यो हामीले अहिले निकालेको मापदण्डमा पर्दा नि पर्दैन।
हजुर। छैन। हजुर।
त्यसकारण उहाँहरूलाई हामीले बन्दै गर्नुपर्ने
यसको मुख्य उद्देश्य भनेकै अलिकति फुटपाथ क्लियर होस्, सरसफाइ होस् भन्ने हो।
त्यति हो। त्यो पनि र यो पनि एउटा के हुन्छ भने उहाँहरूको पनि व्यवसाय नै बन्द गर्न खोजेको होइन नि त हामीले महानगरले।
हजुर। हजुर।
उहाँहरूको चाहिँ के हो भने त्यो बनाएको एउटा सबैले गरेको मापदण्डमा भित्र बसेर काम गर्नुहोस् भनेको हो।
हजुर। जोखिम पनि त हुनसक्छ कि के हुन्छ यो?
जोखिम भन्नुको तपाईँहरूको यहाँ मोबिलका काम हुन्छन्, हरेक काम हुन्छन्।
हजुर।
अब फायर एक्सटिङ्ग्विजर एउटा राख्नुपर्ने त्यो पनि छैन।
हजुर।
अनि होइन अब प्राविधिक दक्ष प्राविधिक सिटिइभिटीबाट मान्यता प्राप्त ऊबाट सर्टिफिकेट हुनुपर्छ।
हजुर। हजुर।
प्राविधिक दक्ष प्राविधिक भन्छ, दक्ष प्राविधिक हुनु पर्यो एउटा एकजना।
हजुर। हो हो। हजुर। तालिम प्राप्त चाहियो। हो
त्यसमाथि अरू बस्ने कुरा छुट्टै भयो।
हो हो
त्यो कुनै पनि अरूको केही पनि छैन।
हो। यो अहिले मापदण्ड अनुसार त यहाँको अनुमानमा चाहिँ जसरी यहाँ उत्तर क्षेत्रको प्रमुख हुनुहुन्छ महानगर प्रहरी बलको, यहाँको क्षेत्रमा कति पर्सेन्ट जति चाहिँ यस्तो मापदण्ड विपरीत होला अनुमान गर्न सकिन्छ हजुर?
अनुमान छ लगभग हामीले भेटिसक्यौँ 60%
हजुर। हजुर। ओहो, त्यसलाई दायरामा ल्याउनु पर्नेछ।
ल्याउँछौँ,
हजुर। जो अटेर गरिरहेको छ तालाबन्दी गर्दै हुनुहुन्छ।
ल्याउँछौँ, यसरी नै ल्याउँछौँ।
हस्, धन्यवाद सर।
हस्,
डिएसपी साहब पूर्णचन्द्र भट्ट लगायत उहाँको टोली यति बेला फिल्डमा छ। काम राम्रो छ, डोजर हान्दैका छन् त भिआइपीकै घरमा।
राम्रो छ। हो, भिआइपीको नै हान्नुपर्छ होइन, त्यो अब मापदण्ड पुरा गरेन भने त भिआइपी नै अब जो भए पनि खाएर हुन्छ त।
हो, सरकारी जग्गा खाएर हुन्छ त होइन, डोजर हानिदिइरहेको छन्।
सार्वजनिक हो, जसको पनि गर्नु पऱ्यो, नियम विपरीत गऱ्यो भने त त्यो भत्काउनु परिहाल्यो नि।
हजुर। कस्तो गर्दै हुन्थ्यो अब महानगरमा तपाईँलाई लाग्छ?
अब महानगरमा अहिले गरेको काम सबै राम्रो छ, अझै व्यवस्थित होस् भन्ने चाहना हो।
हजुर।
यता गाँसे पछि गाँसे हेर्छ हजुरको,
ए हो हो हो, ठ्याक्कै यहाँसम्म।
पछि गाँसे त्यो गाँसे भएको जति हामी निकालिदिन्छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य शशि थापासँग हामी छौँ। सर नमस्ते।
नमस्ते।
भनेपछि तपाईँहरूको महानगरपालिकामा चाहिँ वर्कसप नभनौँ, पहिले कबाडी भनौँ, कबाड व्यवसाय चाहिँ रहनै भएन, जतिसुकै मापदण्ड पुरा गरे पनि रहने भएन। वर्कसपको चाहिँ के हो कुरा?
वर्कसपमा पनि के छ भनेदेखि हाम्रो जुन एउटा मापदण्ड छ, नीति मापदण्डभित्र रहेको हकमा राख्न पाइयो, मापदण्ड भन्दा विपरीत छ भने हटाउनु पर्यो,
हजुर। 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 जुन मापदण्डहरूका कुराहरू छन् त्यो लागू गर्नु पर्यो।
त्यो लागू गर्नु पर्यो।
काठमाडौँमा यस्तो छ नि, तपाईँलाई पनि थाहा छँदैछ, सानो सटर लिएर चाहिँ व्यवसाय गर्नेहरू छन्, सानो सटरको नि महँगो भाडा छ होइन, गाह्रो त गाह्रो छ नि।
गाह्रो त गाह्रो छ, तैपनि के भने कुनै पनि एउटा व्यवस्थापन गर्दाखेरि एउटा सहरलाई सफा राम्रो राख्नलाई र व्यवस्थित गर्नलाई केही न केही गाह्रो साङ्ग्रो चाहिँ हामीले पनि खप्नुपर्छ।
हजुर। हजुर। हजुर।
र त्यो भएको हुनाले के भने सबैले के गर्ने, व्यवसायहरूले पनि के गर्नु पर्यो भने अब आइन्दा कुनै पनि आफ्नो व्यवसाय गर्दाखेरि चाहे यो कबाडी होस्, चाहे त्यो यो उसको हाम्रो मोटरसाइकल वर्कसपको कुरा होस्, यो गर्दाखेरि मोटरकै वर्कसप होस्, जुन एउटा सरकारको नीति के छ, मापदण्ड के छ, त्यो बुझेर मात्रै आफूले चाहिँ लिनु पर्यो, सक्ने क्षमता छ भने आफू अगाडि बढ्नु पर्यो।
हजुर। हजुर। वर्कसपको कुरा होस्। हजुर। गर्न सक्ने क्षमता हो, ठाउँ स्पेस हो भने। हजुर।
अब होइन भनेदेखि के भने यस्तो किसिमको समस्या चाहिँ बेला बेलामा आइरहनु स्वाभाविकै कुरो।
तर कस्तो भने तपाईँको हाँडी गाउँका बासिन्दा जो मतदाता भनौँ अथवा स्थानीयवासी हुनुहुन्छ, उहाँले तालपर हो भने त वर्कसप बाइक सर्भिसिङ गर्न भक्तपुर पुर्याउनु पर्ने अवस्था आउने हो कि?
त्यो होइन, त्यस्तो गर्न त नपर्ला, त्यो अवश्य पनि सरकारले त्यसमा पनि रिभाइज गर्न सक्छन्।
हजुर
र एउटै कुरा के छ भन्दाखेरि जुन अहिले एउटा मिनिमम एउटा रिक्वायरमेन्ट दिएको छ, एउटा मापदण्ड तयार गरेको छ, त्यो मापदण्ड तयार गरेको हकमा त्यो मापदण्डलाई हामीले पुरा गर्दाखेरि हामी जति चाहिँ यो मापदण्डलाई चाहिँ केही पनि होइन भन्ने हिसाबमा हिँड्यौँ भने चाहिँ यो समस्या भइ नै रहन्छ।
हजुर हजुर हजुर।
तर के त भन्दाखेरि अलिकति व्यवस्थित गर्नलाई चाहिँ यो मापदण्डलाई चाहिँ हामीले अवश्य पनि यो कायम गर्नै पर्छ।
यो हिसाबमा ओडाले जति नवीकरण गरेको छ, दर्ता गरेको छ, सबै मापदण्डमा पर्छन्, आउनुपर्छ।
होइन, त्यो त के आउनुपर्छ, त्यो आउनै पर्छ, किनभने आएन भनेदेखि त हामीले यत्रो गरेको अभियान गरेको के मतलब भयो र मापदण्डको भ्यालु के भयो त?
हजुर हजुर
मुख्य कुरो के त भन्दाखेरि वर्कसप खोल्ने मान्छेलाई पनि मापदण्डको बारेमा पूर्व जानकारी हुनुपर्छ होइन, किनभने खोल्दाखेरि चाहिँ त्यत्तिकै दर्ता गर्ने, खोलिसकेपछि मात्रै मापदण्ड गर्ने होइन कि खोल्ने बेलामा के हुनु पर्यो त भने मापदण्ड चाहिँ थाहा हुनु पर्यो।
हजुर। अँ अँ अँ
खोल्ने मान्छेलाई थाहा हुँदैन, तर जसले स्वीकृति दिन्छ नि उसलाई चाहिँ थाहा हुनु पर्यो कि।
हजुर हो। दर्शकवृन्द, विशेष गरी जुन मोटरसाइकल वर्कसपमा यति बेला महानगरपालिकाले एक्सन लिइरहेको छ, वास्तवमा विभिन्न मापदण्डहरू हुनुपर्छ। त्यस अन्तर्गत सडक सीमा राइट अफ वेबाट बाहिर हुनुपर्ने भन्ने व्यवस्था छ। मर्मत कार्य गर्दा सवारी साधन राख्न पर्याप्त स्थान हुनुपर्ने, कम्तीमा 12 वर्ग मिटरको कोठा हुनुपर्ने, कम्तीमा 5 थान मोटरसाइकल अट्न सक्ने स्थान भएको, आवश्यक औजार भएको हुनुपर्ने, शिक्षण संस्था तथा अस्पतालसँग जोडिएको हुन नहुने, सवारी तथा पैदल यात्रुको आवागमनमा बाधा पुग्ने गरी मर्मत कार्य गर्न नहुने, वातावरण विभागबाट जारी भएको फोहोर व्यवस्थापन सम्बन्धी मापदण्ड बमोजिमको फोहोर व्यवस्थापन हुनुपर्ने, खानेपानी तथा शौचालयको व्यवस्था भएको हुनुपर्ने, प्राथमिक उपचारको सामान फर्स्ट एड बक्स भएको हुनुपर्ने, अग्नि नियन्त्रण फायर एक्सटिङ्ग्विसर पर्याप्त मात्रामा राख्नुपर्ने भन्ने जुन प्रावधान रहेको छ। यो बाटोमा विद्युत प्राधिकरणले खन्ला होइन, अथवा अर्को सडक विभागले खन्ला, ढलले खन्ला, त्यो ढलले जहाँ खनेको छ त्यहाँ पिच गर्नुपर्छ भनेर उहाँहरूले ताकेता गरेको गरे हुनुहुन्छ नि त।
हजुर हजुर। अब यहाँ पनि हेर्नु न, अब 4-5 महिना भइसक्यो हामी त यहीँ बस्ने हो।
धुलो हेर्नुहोस् त, केले खनेको यो ढलले, खानेपानीले, मेलम्ची?
यो ढल, हजुर ढलको हो, यो ढलको हो।
ए
अब ढलको सकेको छैन, अब अर्को आएर फेरि मेलम्ची पानीको आएर खनिदिएको छ होइन।
हो
सकेसम्म यो चाहिँ चाँडो सकाउनु पाए हामीलाई पनि यहाँ जनताहरूलाई राम्रो हुन्थ्यो, यहाँको बासिन्दाहरूलाई।
हो, एकदमै।
मेरो रबिन अर्याल खुसी छ सर, हामी त एकदम राम्रो छ उहाँको कामहरू, सब उहाँको कामले गर्दा सबै डेभलप भइरहेको छ होइन, त्यो राम्रो ठिक छ काम।
हजुर हजुर। अँ, यो केही परिवर्तन हुन्छ काठमाडौँमा बालेन अब आएर?
अब यतिको त भइसक्यो सर, अब योभन्दा अझै हुन्छ भन्ने हामीलाई आशा छ।
जसरी उहाँले चाहिँ आगलागी हुने, जोखिम हुने व्यवसायहरूलाई पनि व्यवस्थित
होइन त्यो त अब यस्तो व्यापार व्यवसाय गरिसकेपछि आफूले सिस्टमेटिक कुरा त गर्नै पर्छ होइन त।
हो,
अब त्यसले गर्दा आफूले गरेको व्यापारले अरूलाई डिस्टर्ब नहोस्, सबै कुरा नियम सबैको लागि बराबर हुनुपर्छ।
नियम सबैको लागि बराबर। हजुर, उहाँले त नेता मन्त्री पनि छोड्नु भएन त, उहाँको घरमा नि ड्याङ्की ड्याङ कतिपय मिच्नेहरूको होइन, धोबी खोलामा हेर्नुहोस् त्यहाँ
जस्तै अब हामीले त नियम अनुसार नचल्यो भने त त्यो उहाँले छोड्ने होइन, र जनताले पनि छोड्ने कुरै हुँदैन त्यो त।
हो है।
हजुर हो नि सर,
त्यही त नि, यहाँ त ठुला माछा र साना माछा भन्छन्, जोगाउन लाग्छन्, तर बालेनले आँखा चिम्लेर हानिदिएका छन्।
ठिक छ, उहाँको एकदम डेभलप राम्रो छ सर, एकदम उहाँले गर्नुभएको भनेको एकदम नेपालमा एकदम इक्जाम्पलै हो यो भने होइन।
सन्जिता भले।
कस्तो छ व्यापार व्यवसाय?
ठिकै छ, धुलो खाएर बसिरहेको छु।
धुलो चाहिँ धुलो छ है। यो धेरैले खनेको छ, यो बालेनले भन्दा नि यो सडक विभागले, ढलले, खानेपानीले खनिदिन्छ, छोडिदिन्छ।
धेरै धुलो छ। हजुर हजुर, छोडिदिन्छ त यत्तिकै।
अहिले चाहिँ बालेन शाहको एउटा युनिट खडा भएको छ, उहाँहरूले चाहिँ जहाँ जहाँ धुलो उडेको छ त्यो सम्बन्धित जसले खनेको हो उसलाई पिच गर्न लगाउने एउटा टिम हिँड्छ के होइन।
हजुर हजुर हजुर,
समग्र कस्तो छ बालेनको काम काठमाडौँमा?
मलाई राम्रो लाग्छ, धेरै राम्रो लाग्छ।
हजुर, तपाईँको छेउको वर्कसपलाई पनि सचेत गराउँदै हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो त गर्नै पऱ्यो नि त, लापरवाही नै छ नि सबै।
फुटपाथमा ल्याएर धुनु भएन, मोबाइल पोख्नु भएन होइन?
हो हो हो,
अब बालेनले त डोजर पनि हानिरहेका छन् कतिपय सरकारी जग्गा खानेहरूको।
हजुर, त्यो राम्रैको लागि हाने, नराम्रो लागि त होइन, राम्रै गरे हो बालेन सरले।
वडा नम्बर 5 का वडा सदस्य शशि थापा र मिना सिंह प्रजापति म्याम हुनुहुन्छ, हामी देखिरहेका छौँ वडा सदस्य द्वय लगायत उहाँ।
सबै सामान टाढा गर्नु न मैले बनाउनु लागेको, अब छिटो जान्छु।
छिटै हो, सारी आओ धमाधम।
दर्शकवृन्द, मापदण्ड पुरा नगरेका जुन वर्कसपहरूलाई यति बेला महानगरपालिकाले ताला लगाउँदैछ, पटक पटक सूचना दिँदा पनि अटेर गरिसकेपछि महानगरपालिकाले यहाँ ताला लगाएको छ। महानगर प्रहरी बलको उत्तर क्षेत्रको टोली हामी देखिरहेका छौँ। डिएसपी साहब पूर्णचन्द्र भट्टदेखि इन्सपेक्टर श्याम तिमल सिन्हा लगायत अरू टिम, असै साहब पदम तामाङ सर हुनुहुन्छ, लगायत अरू सही साहब हुनुहुन्छ, सानो गौतम लगायतको टिम हामी यहाँ देखिरहेका छौँ फिल्डमा र महानगरपालिकाको टिमले देख्न सक्छौँ। यहाँ मात्रै नभएर महानगरपालिकाभित्रका धेरै ठाउँमा जहाँ मापदण्ड विपरीतका वर्कसपहरू रहेको छ त्यसलाई मापदण्डमा ल्याउने काम गरिरहेको छ। यो रोडको विषयमा केही समस्या कुरा आएको छ। विशाल नगर चोकदेखि यता धुम्मराई पिपल बोर्ड लाग्नेतर्फ ओह्रालोको जुन बाटो, यहाँ ढल व्यवस्थापनको काम त भयो, केही ठुलो मात्राको साइजको ढल हालियो, तर धुलो खानु परिरहँदाखेरि पनि महानगरपालिकालाई सम्झने कुरा भइरहेको छ। किनभनेदेखि वास्तवमा बालेन शाहले केही राम्रो काम गरिसकेपछि उनैले भत्काए कि अथवा उनैले पिच गरेनन् कि भन्ने जनतालाई पर्छ। सरको शुभ नाम चाहिँ?
मेरो भक्तिरमण दुलाल।
हजुर, यतै बस्नुहुन्छ?
म अहिले चाहिँ बिरामी भएर बसेको।
ए, महानगरको मेयर चिन्नुहुन्छ यहाँको?
चिन्छु मैले, बालेन शाह।
बालेन शाह।
हजुर।
कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ अहिलेसम्म चाहिँ अब स्वतन्त्र उम्मेदवारबाट काम चाहिँ राम्रो गरेको भनेर नै चिनिन्छ उहाँलाई।
हजुर, काम ठिक छ त, राम्रो छ तपाईँलाई लाग्छ?
होइन, अब सबै एकै फेरि हुन त सक्दैन, उहाँले गरेको चाहिँ ठिकै छ, ठिक छ, गर्दै हुनुहुन्छ।
हजुर
भर्खरै लङ टाइम भएको छैन, सर्ट टाइममै भएको कारणले अब उहाँले जस पहल कदमै चाहिँ उहाँको राम्रो देखिएको छ।
हजुर। अब सहरी सौन्दर्यतामा विशेष गरी हरियाली जोड दिइरहेका छन्, जसरी पहिले नाक थुनेर हिँड्नुपर्ने ठाउँमा सफा छ अहिले।
हजुर, जोड दिनुभएको छ अनि सफा छ। र बाटोको पनि अब साँघुरा बाटोहरूलाई चाहिँ अलि फराकिलो बाटो बनाउने र अब सरकारी जग्गाहरू चाहिँ हडपिएकाहरूलाई उहाँले चाहिँ सकेसम्म खोज तलासी गर्दै त्यो नियन्त्रण गर्दै आफ्नो भनौँ महानगरपालिकाले त्यो सरकारी जग्गालाई सरकारी नै बनाउने काममा पनि अघि बढ्नु भएको छ।
उनले लागे डोजर पनि हानिरहेका छन्, तर खान त कतिपय प्रदेश प्रमुख भएका एकजना व्यक्तिको धोबी खोलामा पनि मापदण्ड विपरीत यो खोलाकै जग्गामा घर परो भन्ने कुरा सुनिरहेका छौँ।
हजुर हजुर, होइन त्यस्तो खाने छ।
भिआइपीले नै खाँदा रहेछन्, मन्त्रीहरूले नै खाँदा रहेछन् कतिपय।
नेपालमा त अब अलिकति ठुला बडाहरूकै पहुँच भएको कारणले उहाँहरूले चाहिँ अब आफ्नो अस्तित्व चाहिँ अब कसरी जमाइरहन सकिन्छ भन्ने चाहिँ पहल कदम त उहाँहरू हुनु स्वाभाविकै हो।
परिवर्तन कानुन सबैलाई बराबर हुनु पर्यो होइन सर?
पर्यो, एकदम ठिक हो, एकदम ठिक हो।
कानुन चाहिँ 56 साल 48 सालमै बनेका रहेछन्, कतिपय लागू भएका रहेछन्।
हजुर, नभएका
अहिले बालेन शाहले आफ्नो क्षेत्राधिकार जति हो त्यतिभित्र त गर्न खोज्दैछन् नि त, होइन?
हजुर खोज्दै हुनुहुन्छ। उहाँको सिकोलाई चाहिँ अरू नगरपालिका, गाउँपालिका, वडापालिकाहरूले पनि अनुसरण गरोस् भन्ने चाहन्छु म चाहिँ।
हुन्छ, अन्त्यमा केही सुझाव उहाँलाई?
उहाँले चाहिँ अझ पनि यो आफ्नो गतिलाई चाहिँ बढाउँदै जाने र निरन्तरता दिँदै सहरलाई चाहिँ हरियाली सहर, नेपाल काठमाडौँलाई चाहिँ हरियाली सहर बनाउनु हुनेछ भन्ने अपेक्षा राख्दै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।